सुँगुरलाई चारो लिन जाँदै टाइम लाग्छ, चारो दिँदाखेरि टाइम लाग्छ, भरेको लागि चारो ठिक पार्नु पर्यो, त्यसकै लागि टाइम जान्छ। त्यही माथि टाइम यति चाँडो जान्छ भन्नै सकिँदैन। घरको एक्लो छोरो भइसके पछाडि चाहिँ यताको जाऊ पनि आफू, उता जाऊ पनि आफू होइन। त्यही माथि अब घरमा वस्तु भाउ पालिसके पछाडि त यस्तो हुन्छ। त्यो वस्तु भाउ पालिसके पछाडि यो खालको दुःख त पाउनु पर्ने नै भयो। कामै काम छ गाइस, गाह्रो छ। हिजोको काटेको पनि घाँस छ। ल यो भए पछाडि आजको लागि भयो, अब भोलिको लागि टेन्सन छ। So hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु जाडो महिनाको बेलामा भए पनि। सो सबैजना चाहिँ न्यानो तातो भएर बस्नु होला। सो आज भनेको चाहिँ स्पेसली भनेको चाहिँ फ्राइडे परेको छ। सो मेनली फ्राइडे भन्नाले एउटा हुन्छ नि, एउटा मलाई चाहिँ एज अ यो फ्राइडे भन्ने बित्तिकै चाहिँ एक खालको त्यो एउटा राम्रो खालको दिन जस्तो लाग्छ क्या। कस्तो भन्दाखेरि not even कस्तो गरी भन्नुपर्दाखेरि चाहिँ एउटा त्यो भाइब चाहिँ त्यो तरिकाको दिनै। प्लस अब स्टुडेन्टहरू हुनुहुन्छ भने अब शुक्रबार हाफ छुट्टी हुन्छ, अनि अब कामहरूमा त लगभग फुलै होला त्यो खालको होइन, तर फ्राइडे भन्नाले चाहिँ मलाई चाहिँ राम्रो डे जस्तो लाग्छ। सो हजुरहरू पनि त्यही तरिकाले एप्रिसिएट गर्नु होला, डे जे जसो भए पनि राम्रो हुने तरिकाले चाहिँ गर्न थाल्नु होला। सो सुमित पनि अब कामतिर लाग्ने बेला भइसक्यो। सो हजुरहरू पनि कामतिर लाग्नु होला। ल के अरे have a great day guys. So सुमितले phone पक्रेर भ्लग गर्न थालिसक्यो। सो आज के के हुन्छ let's see. हजुरहरूको डे पनि राम्रोसँग जाओस् है त। So let's go guys. It's a morning time अनि मर्निङ टाइमको ब्रेकफास्ट आजकल हाम्रो के हुँदैछ भन्दाखेरि यो तरिकाको कोदोको खोले हुँदैछ इच एन्ड एभ्री डे। मतलब यो के अरे कोदो आफैमा खानको लागि राम्रो पनि हो, त्यही भएर बिहान बिहान चाहिँ यो खालको ब्रेकफास्ट हुँदैछ हाम्रो। किनभने अस्ति अब कोदो सोदो रोपेर फलाएर पनि पिठो बनाएर पनि ल्याइसकेँ मैले, अनि आजकल यस्तै हुँदैछ क्या। सो डाइटको लागि खानाको लागि त एकदम राम्रो हो। सो हजुरहरूले नि यो तरिकाले एड गर्न सक्नुहुन्छ, तर मलाई चाहिँ खोले मन नपर्ने भएर म चाहिँ थोरै बहुत चाहिँ खान्छु। सो बिहान बिहानको ब्रेकफास्ट चाहिँ हाम्रो यो तरिकाको गइरहेको छ। सो हजुरहरूलाई चाहिँ यो तरिकाको कोदोको खोले मनपर्छ कि मन पर्दैन do comment guys. मलाई चाहिँ भनेको कोदोको रोटी चाहिँ मनपर्छ विथ घी लगाएर। सो कामहरू यताउताको त लगभग सबै सकियो, अनि अब खाना बनाउने बेला भयो। सो अहिलेको टाइममा भनेको चाहिँ हजुरहरूकोतिर चाहिँ सागसब्जीहरू के कस्तो छ, के खानु हुँदैछ सब्जीहरू? सो हाम्रोतिर भनेको चाहिँ यस्तो तरिकाले हरियो परियो भइरहेको छ। मम्मी टिपिरहनु भएको छ यतातिर। साग पनि अहिले त कस्तो छ भन्दाखेरि सागको कुनै छ कि मतलब कतिकोमा छ कि छैन थाहा भएन, हाम्रोमा चाहिँ एकदम सागै साग छ यो तरिकाको। छिमेकीहरू नजिकतिर कोही हुनुहुन्छ भने आउनु होला। सो हरियो हरियो यो खालको साग चाहिँ नि मम्मी होइन, ठ्याक्कै हेर्दाखेरि पालुङको जस्तो याद आयो क्या मलाई। हेर्नु न कत्रो कत्रो पात भइरहेछ क्या। मम्मीको र मेरो जागरले हो अरे, मेरो पनि अरे। पछाडि चाहिँ रोपेको छैन नि यो होइन? सो यसरी काम गरे पछाडि यही तरिकाले खान पाइन्छ, जहाँ गरेपछि मात्र हुन्छ, जागर गरेपछि गाइज। सो आजको डिसमा भनेको चाहिँ हरियो सागपात पनि खानुपर्ने हुन्छ जाडो महिनामा, मासु मात्र होइन। सो अहिलेको लागि भनेको चाहिँ हरियो सागपात बनाउने तर्खरतिर लाग्दैछ सुमित। बल्ल तल्ल सुँगुर मेरो त यस्तो हुन्छ कि के अरे सुँगुरलाई चारो लिन जाँदै टाइम लाग्छ, चारो दिँदाखेरि टाइम लाग्छ, भरेको लागि चारो ठिक पार्नु पर्यो, त्यसकै लागि टाइम जान्छ। त्यही माथि टाइम यति चाँडो जान्छ भन्नै सकिँदैन। अब अहिले जानुपर्ने छ काम मेरो छ, इटहरी जानुपर्ने काम छ, 10:30 बजी गर्नुपर्ने, 10:30 बजिसक्यो। अनि खानासाना पनि बनाएको छैन, अब खाना पनि बनाउनु पर्ने छ। सो अब कस्तो आजकलको टाइम यति चाँडो जाने हो भने भन्नै सकिँदैन। सो हामी सुँगुरको कामले त यति कतिखेर काम जान्छ भन्नै सकिँदैन क्या। काम पनि गरौँला गरौँला भनेको गरौँला गरौँला भन्ने मात्रै हुन्छ, टाइममा गर्नै सकिँदैन। अब आज शुक्रबार म जानुपर्ने छ कहाँ भन्दाखेरि पानीको लागि जानुपर्ने छ उहाँ इटहरी चोक। अनि इटहरी चोक जानुपर्ने छ, तर कामहरू केही गरेको छैन। गरेको छैन भन्दाखेरि खाना बनाउनु पर्ने छ, खाएर त जानु पर्यो। आज शुक्रबार फेरि हाफ छुट्टी हुन्छ उहाँहरूको। के गरौँ के गरौँ, म खाना फेरि पकाएकै छैन। सो अब कामहरू यही तरिकाले भइरहेको छ, हेर्दै जाऊँ, तर जानु चाहिँ पर्नेछ। पानी धाराको खानेपानीको लागि जानुपर्ने छ। सो अहिलेको लागि चाहिँ खाना बनाउनेतिर लागौँ गाइस। फाइनल्ली घरको यता काम उता काम गरेर चाहिँ आइयो। खाना चाहिँ बसालिदिएर आएँ, तर सब्जी पकाइनँ मैले होइन, किनभने हतार भइसकेको थियो। आज छुट्टी चाँडो हुन्छ, त्यही भएर आइसकेको छौँ हामी यता खाने पानी, इटहरी खाने पानीमा। अनि किन भनेपछि हामी अस्तिदेखिबाट मतलब ऊ के अरे धानहरू रोपिरहेको थियो, त्यही भएर खन्नको लागि नभएर चाहिँ पानी लगाएको थिएनौँ। That's why अब चाहिँ पानी लानुपर्ने हुन्छ। हाम्रो सम्म चाहिँ पोइन्ट आएको थिएन, त्यही भएर चाहिँ आएको छौँ हामी यहाँनिर। अब के के हुन्छ आज हेर्दै जाऊँ। So environment is good, full of flowers यतातिर होइन। खानेपानीको लागि गएकोमा त्यहाँ पनि पुगेर आइयो, तर काम भएन। भोलि फेरि जानुपर्ने भयो, डकुमेन्टहरू पुरै गर्नुपर्ने रहेछ। सो डकुमेन्टहरू मैले चाहिँ खासै बोकेर गएको थिइनँ, त्यही भएर आज दुःख मात्रै पाए जस्तो भयो। खाना मम्मी बनाउनु हुँदैछ यतातिर। के के हेलो भन्दै। सो
सुँगुर निस्केर कस्तो झार घरे छ, कालो कालो देख्दैन।
ल म गएर बनाउँछु।
फेरि निस्केको हो कि क्या हो,
काम त अब एउटा काम सक्यो अर्को काम बढिहाल्छ क्या। भोक लागिसक्यो।
सुँगुरलाई बिहान चारो पनि आउँदैन, दिएको कि नदिएको हो।
दिएको मैले सुँगुरलाई चारो दिएको हो धेरै नै।
सुँगुर उक्रेर निस्केको रहेछ।
एउटा काम सक्यो अर्को काम उत्पन्न हुन्छ। भोक चाहिँ लागिसक्यो। बिहानको खोलेले अहिलेसम्म धानेकै हो, 1 बज्न आँटिसक्यो। So it's time to eat guys. एकदम भइसक्यो, भोक लागिसक्यो। सो घरको एक्लो छोरो भइसके पछाडि चाहिँ यताको जाऊ पनि आफू, उता जाऊ पनि आफू होइन। त्यही माथि अब घरमा यो वस्तु भाउ पालिसके पछाडि त यस्तो हुन्छ, त्यो जो हुनुहुन्छ उहाँहरूलाई नै थाहा छ कि कस्तो हुन्छ भनेर। सो भर्खर एउटा काम सक्यो अर्को काम ठक्क आइदिइहाल्छ होइन त। काम गर्नलाई त्यो डजन त्यो खालको भएको चाहिँ होइन कि, तर हुन्छ नि एउटा काम सकिने बित्तिकै अर्को काम, अर्को काम सकिने बित्तिकै अर्को काम। अनि भर्खर एउटा काम सकेर भइरहेको थियो, खाना खानलाई बसिरहेको थिएँ। साथी भन्छ यतातिर बर काट्न आऊ अरे के, यो काट्नलाई यो साथी जहिले
हिजो उसले आफूले काटेर लगिहाल्यो एक भारी, मलाई नबोलाई।
तिमी थिएन ऊ थिएन भनेर म गएको। अनि कस्तो भयो भन्दाखेरि चाहिँ भर्खर खाना खाने बित्तिकै उसले कराएको कराइ गर्यो, त्यही भएर म निस्किनु पऱ्यो। सो ऊ पनि अहिले घरमा एक्लो छोरो, म पनि एक्लो। अनि वस्तु भाउ पालिसके पछाडि यो खालको दुःख त पाउनु पर्ने नै भयो। सो केही छैन, काम गर्नुपर्छ, त्यही नै छ अहिलेको कुरा चाहिँ। सो घाँस पनि बोकेर आइयो, खासै धेरै चाहिँ बोकिएन, किनभने बर काट्दा काट्दा लगभग यो तरिकाले हेर्नु न, यसको काट्दा काट्दा यसको आकृति नै बिग्रिसक्यो। सो साथीले चाहिँ यस्तो पाराले लिएर जाँदैछ। साथीलाई मैले धेरै नै दिएँ, मैले थोरै नै लगेँ, किनभने हिजो साथीलाई मैले बोलाइनँ कि, बोलाइनँ भन्दाखेरि कस्तो थियो भन्दाखेरि चाहिँ ऊ अलिक काममा हिँडिरहेको हुन्थ्यो नि त, त्यही भएर आउँदैन होला भनेर म हिजो छिटै छिटो छिटो गरेर काट्न गइहालेँ। अनि बोलाइनँ र अनि त्यही भएर मेरो त हिजोको काटेको पनि घाँस चाहिँ छ। त यो भए पछाडि आजको लागि भयो, अब भोलिको लागि टेन्सन छ। एक दिनको लागि त त्यो बर पनि काट्नलाई चाहिँ पुग्छ, अनि त्यस पछाडि त्यो नाङ्गिन्छ। अनि त्यस पछाडि अरू घाँसहरू भनेको त अब कता कताबाट ल्याउनु पर्ने हुन्छ गाइस। भनेको अब 2 बज्न आँटिसक्यो, यति चाँडो 2 बज्न आँटिहाल्यो है। अब फेरि काम त सुँगुर उहाँ भागेको भागै रहेछ, त्यहाँ खोर थोरै भत्केछ, फेरि खोर बनाउनु पर्यो। उता बाख्रा यसरी यतातिर कराउन थालिसक्यो यतातिर। सो अब कामै काम छ गाइस, गाह्रो छ। So at the end of the day guys, अहिले चाहिँ रात परिसक्यो। अनि कस्तो भन्दाखेरि आज हामी गयौँ, मतलब कामहरू सबै सकाएर अनि चाहिँ हामी गएको थियौँ हटिया। मम्मी पनि जानुभएको थियो अनि सामानहरू पनि त्यही थियो। मम्मी चाहिँ अब उता सफारीमा जानुभयो। At the end of the day Ujjwal with me, अनि we are going to home.
Hello guys, I'm here.
यो तरिकाको रात परिसकेको छ। सो
मान्छेहरू घरतर्फ फर्किसकेका छन्, त्यसैले हामी पनि
फर्किँदैछौँ। यता चाहिँ मल, यो चाहिँ हाम्रो तोरी चाहिँ ठुलो भइसकेको छ होइन।
युरियाको लागि।
सो युरिया मल चाहिँ लगिरहेको छौँ। अहिले युरिया मल एकदम महँगो रहेछ, किनभने अफ सिजनै जस्तो हो नि त अहिले होइन, त्यही भएर पनि हो। सो सबै कुरालाई एप्रिसिएट गर्दै, डेलाई एप्रिसिएट गर्दै, भिडियोलाई एप्रिसिएट गर्दै आजको डे यस्तै भयो। यहाँसम्म हेरिदिनु भएको छ अनि धेरै धेरै धन्यवाद एभ्रिबडी। सो आजको दिन यस्तै नै छ। होप्स हजुरहरूको चाहिँ राम्रै भयो होला। सो अर्को भिडियो अलिक दिन पछाडि आउनेछ, किनभने मेरो एक्जाम आउन आँटिरहेको छ, त्यही भएर थोरै म ग्याप गर्दै बनाइरहेको छु, तर भिडियो चाहिँ आउँछ नै। जे जसो भए पनि एप्रिसिएट चाहिँ गरिदिनु होला। So do share, subscribe guys, stay tune for another video.
Bye guys.
अहिलेको लागि भने back to the home and ओके,